मैथिली, भोजपुरी, बज्जिका, अवधि लगायतका नेपालको तराई मधेसका भाषिक क्षेत्रमा मध्ययुगीन समयमा सुरु भएको विभिन्न प्रकारका बाधा प्रथाहरूमध्ये आज पनि हरुवा चरुवा प्रथा कायमै रहेको छ। साहु अथवा मालिकको घरमा हलो जोत्नेलाई हरुवा र वस्तुभाउ चराउनेलाई चरुवा भनिएको हो। यो प्रथा नेपालको पश्चिम पहाडमा केही वर्षसम्म रहेको हलिया प्रथा जस्तै हो। अहिले विशेष गरी प्रदेश नं 2 मा हरुवा चरुवा प्रथा कायमै छ। गरिबीको अवस्थाका कारण जीविकोपार्जनमा समस्या भएपछि तराई मधेसका भूमिहीन गरिब किसानहरू साहुको घरमा हरुवा चरुवा बस्न विवश छन्। उनीहरूले श्रमको उचित मूल्य त पाउँदैनन्, पाउँदैनन्, पुस्तौँदेखि एउटै घरमा आफ्नो परिवार बन्धक हुन बाध्य छन्। गरिबीको कारण दुःखपूर्ण काम गर्नु परेको सिराहाकी राजवती मण्डल बताउँछिन्।
अब त्यसको खेत जोत्नु पर्यो, धान रोप्नु पर्यो, त्यसको घरमा गोबर सोबर भाँडा बर्तन यताउता मोज्नु पर्यो, सबै काम त्यसको घरमा गएर न जसले पनि नखान पुग्यो फेरि त्यहाँ गएर त्यो घरको काम पनि गर्नु पर्यो, हलो पनि जोत्नुपर्छ श्रीमानलाई, हामीहरूलाई महिलाहरूले धान रोप्नु पर्यो। अहिले अब गहुँ फल्छन्, गहुँ काटेर त्यसको घरमा लगाउनु पर्यो।
देशभर कति हरुवा चरुवा छन् भन्ने एकिन तथ्याङ्क सरकारसँग पनि छैन। तर यसको सन्दर्भमा काम गर्ने विभिन्न गैर सरकारी निकायले आफ्नो प्रयोजनका लागि गरिएको सर्वेक्षणमा करिब 90,000 घर परिवार अझै हरुवा चरुवाका रूपमा रहेको बताउँछन्। हरुवा चरुवाहरूले अरूको घरमा काम गरेर थप आय आर्जन गर्न पनि पाउँदैनन्। न्यून ज्यालाका कारण घर परिवार चलाउन समेत गाह्रो हुने सिराहाका रासलाल रामको भनाइ छ।
आफूले रोजे अनुसारको ज्याला पाइँदैन। त्यही भएर अब हामीलाई 7 किलो धान दिन्छ, त्यो धान 10 रुपियाँ किलो बिक्री हुन्छ। दिनको ज्याला हाम्रो 70 रुपियाँ मात्रै आयो। त्यो 70 रुपियाँले बालबच्चालाई खुवाउने कि बालबच्चालाई लुगाफाटा गर्ने कि औषधि उपचार गर्ने कि केही पनि हाम्रो सुविधा छैन।
जीवन गुजारा गर्न गाह्रो भएपछि जग्गाधनी मालिकसँग सधैँ उसको हलो जोत्ने शर्तमा ऋण लिने र त्यही ऋण तिर्न भनी आजीवन हलो जोतेर बस्नुपर्ने अवस्था छ। त्यस्तै बासका निम्ति झुपडी बनाउने जमिन नहुँदा एक टुक्रा जमिन पाए बापत हलो जोताउने गरिएको छ। बेरोजगारी र गरिबी हरुवा चरुवाको मुख्य समस्या हो। बाबुआमा यसरी परनिर्भर भएपछि छोराछोरी पनि गिरहत अर्थात् साउकैमा हली बस्न बाध्य छन्। विक्रमसम्म 2008 सालबाट नेपालमा भूमि व्यवस्था सम्बन्धी आयोगहरू बन्न थालेका हुन्। विक्रमसम्म 2016मा वीरता उन्मूलन भयो। विक्रमसम्म 2021 सालमा भूमि सुधार लागू गरियो। तर आज नेपाल राजनैतिक सामाजिक रूपमा यति अगाडि बढिसक्दा पनि हरुवा चरुवा जस्तो अमानवीय प्रथा समेत हट्न सकेको छैन। सरकारले आफूहरूलाई मुक्त गरेर घाँस, बाँस र कपासको ग्यारेन्टी गरिदिन सरकारसँग माग गरेका छन्। हरुवा चरुवाको प्रमाणपत्र दिएर सरकारले बजेट छुट्याउनु पर्ने उनीहरूको भनाइ छ।
प्रमाणपत्र दिए पो हामीलाई गाउँपालिकामा चिन्नुहुन्छ, नगरपालिकामा चिन्छन्, गाउँपालिकामा सरकारले चिन्छ यो हरुवा चरुवा हो, यसको विषय लका हामीलाई पनि केही स्वागत गर्नु पर्यो, केही बजेटमा हामीलाई छुट्याउनु पर्यो कि हरुवा चरुवा बजेट पनि त छुट्याउनु पर्यो, त्यो छुट्याएर हामीलाई त दिनु पर्यो नि।
विक्रमसम्म 2019 पछिका सबै संविधानले दासत्वलाई अस्वीकार गरेका छन्, तर व्यवहारमा भने संविधानको त्यो प्रावधान लागू भएको छैन। यसबीचमा हक अधिकार प्राप्ति र मुक्तिको लागि सरकारसँग पहल पनि नगरेका होइनन्, तर सरकारले आजसम्म केही पनि नगरेको उनीहरूको गुनासो छ। स्वतन्त्र जीवन बाँच्न पाउने अवस्था बनाइदिन सरकारसँग माग गरेका छन्।
बारम्बार तगादा गरेको छु, बारम्बार डेलिगेसन आउँछ मन्त्रालयमा, मन्त्रीहरू भन्नुहुन्छ ल ठिकै छ तपाईँहरूको मुक्ति हामी गरिदिन्छौँ, तर बारम्बार आउँदा पनि कुरो त्यस्तै छ। जग्गा दिनु पर्यो सरकारले, सबभन्दा पहिला जग्गा दिएर हामीलाई रोजगारीको ग्यारेन्टी गर्नु पर्यो, सरकारले रोजगारी दिनु पर्यो हामीलाई। प्रत्येक घरबाट चरवाको घरबाट एकजना परिवारलाई नोकरी दिनु, सरकारले नोकरी दिनु पर्यो, काम दिनु पर्यो। कामै पाइएन भने हामी कहाँ जाने? अहिले हामी जर्जर अवस्थामा हाम्रो जिन्दगी बाँचेको छ।
श्रम रोजगार तथा सामाजिक न्याय मन्त्री गोकर्ण विष्टले हरुवा चरुवाको मागलाई सरकारले गम्भीरतापूर्वक लिएको भन्दै सामाजिक न्याय प्रदान गर्न, शिक्षा स्वास्थ्य सेवाको प्रत्याभूति गर्न, आवास र जमिन नहुनेलाई जमिनको प्रबन्ध गर्न, नीति कानुन निर्माण गर्न सरकार अग्रसर रहेको बताउँछन्।
यो सरकारको उद्देश्य न्याय नपाएकाहरूलाई सामाजिक न्याय प्रदान गर्ने नै हो। यो सरकारको उद्देश्य खान नपाउने जनतालाई खान पाउने अवस्थाको ग्यारेन्टी गर्ने, उपचार नपाउने जनतालाई उपचार पाउने अवस्थाको प्रत्याभूत गर्ने, पढ्न नपाउने जनताका बालबालिकाहरूको पढ्न पाउने अवस्थाको प्रत्याभूत गर्ने र आवास नहुने जनतालाई आवासको प्रत्याभूत गर्ने योजनाका साथ नै सरकार अगाडि बढेको छ र देशैभरि पनि एउटा पनि आवास नहुने वा जमिन नहुने जनताहरूलाई कसरी त्यो प्रकारको प्रबन्ध मिलाउन सकिन्छ, सरकारले यो दिशामा समेत पनि गम्भीरता साथ छलफल गरिरहेको छ, जसका लागि आवश्यक पर्ने नीति कानुन निर्माणको प्रक्रियामा समेत सरकार अगाडि बढेको छ।
गणतन्त्र स्थापनापछिको आजको दिनमा पनि श्रमिकहरूको यस्तो अवस्था हुनु दुःखपूर्ण छ। हरुवा चरुवाको ऋण मिनाहा र पुनर्स्थापनामा सरकार गम्भीर हुनु आवश्यक छ। गरिब श्रमिक किसानको श्रमको सम्मान गर्दै उनीहरूलाई न्याय दिलाउन सरकार अग्रसर हुनुपर्छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।